यताबाट चाहिँ हामी तल कहाँ झर्छौँ रे?
माथि फुलबारी भन्ने।
फुलबारी हुँदै हामी तम्घास पुग्छौँ। घमिर मावि, हामी देवस्थान मावि घमिरमा आइसकेका छौँ। घमिर बजार यहाँको सपिङ मल कहाँ हो र? यता हो। सुमित एन्ड राजीव वस्त्रालय भन्नेमा रहेछ हामी। के भयो? नमस्कार नमस्कार। यहाँ चाहिँ कपडा सस्तो पाइन्छ भनेर किन्न आएको।
एकदम
बिक्री भएको सामान फिर्ता हुँदैन, चेन्ज हुन्छ।
हाम्रो सरले कपडा सामान किन्नुहुन्न, यहाँ हेरेर झन् तपाईँले चित्त बुझेन, चित्त बुझेन भने यहीँबाट
हामी तम्घास जाने भन्ने हो।
चित्त बुझे रेट
लिम्ला,
यहाँ चाहिँ एकदम ठुलो रहेछ
हजुर हजुर
यहीँबाट भरे किन भारी बोक्ने भनेर खासमा
हो।
एकदम हजुर।
लाने त भरे हो, हेर्ने अहिले।
अनि मोहन सरले हजुर उही हो।
सर पनि हुँ जो पढाउनु। ए ल ठिक छ,
ज्याकेटहरूमा के के छ?
हेरौँ एकैछिन हेरिहाल।
हजुर
यता छ कि जेन्ट्स बुढा,
हो,
यता जेन्ट्स यता हो, लेडिज यता हो, जेन्ट्सभित्र।
कता हो? ठुलो रहेछ यार यहाँ त जेन्ट्स आइटमभित्र।
हजुर झोला यहाँ राख्नु सर, भित्र गएर हेरौँ।
हस्,
यहाँबाट कसले उठाउँछ र बाइक?
कसैले उठाउँदैन, कसैले उठाउँदैन।
बस्नु सर,
ल ल एक सर च्याट्ट कपडाहरू हेर्नुहोस् त।
कस्तो लाउने हो अब, तातो होला
तातोवालै चाहियो नि, तातोवाला, तातोवाला राम्रो।
चिसो भएको कामै छैन, चिसो भएको पनि छैन, यति जुन चिसो माल पुरा भइ कति माल थियो भने त सर हेर्नुहोस् त, यो ज्याकेटकै काम गर्छ अहिले।
ल अब महावीरको त्यही त।
ज्याकेट पनि त्यही हो, हेभी आउँछ पो, त्यही भएर त्यही भएर देखाउनु खोजेको मैले।
यो यति कडा छ यार, होइन?
यस्तो झन् त जाडो मान्छे ठिक छ त, साइज मिलेछ
दिदी चिया खानु हो?
चिया खाएर आइछु।
चिया पनि खानु थियो।
ल
नमस्ते।
नमस्ते भए आराम हुन्छ।
ठिकै छ।
हामी यहाँ कपडा हेर्छौँ, के के मिल्छ त्यसपछि खिच्छौँ फेरि। म चेक गर्छु ज्याकेट ठिकै होला यार।
ठिक्क हुने रहेछ।
यो फर्मल हो, न्यू डिजाइन हो।
अच्छा भाउ, अच्छा भाउ सर।
यस्तो पो छ नि, योभन्दा अझै सानो लानु फेरि भित्र हाइनेक सानो
लाउनुमा च्याप्पै
भए पर्दैन यत्रो टावर जकेट त
लगाइन्छ होइन सर। जाडो बल्ल सुरु भएको छ, सानो त
ठिक्क भयो कि भएन?
दामी भएछ।
लानै हुन्न।
यता घर सिसा हेर्नु त।
ए एक सर कस्तो भयो?
नि फेरि
अर्को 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 ज्याकेट यही मात्रै छ।
एक दुई दिन रोकेर के हुन्छ भन्छु, मान्दै मान्दैन।
अलि ठुलो भयो कि नै मलाई ज्याकेट?
सानो पनि दिन्छु सर, त्योभन्दा सानो भएछ।
ठुलो भएर
त्यो हल्का पनि लाग्यो मलाई,
हजुर हजुर, किनभने यो एयर प्रुफ हो, भित्र पोलिथिन छ, एकदम न्यानो ज्याकेट हो।
तर यो पनि ठिकै लाग्यो यार,
आफ्नो आफ्नो हेर्नु।
होइन एकराज सर?
टोपी लाउनु त।
हो यो ठिक लाग्यो
तर माथिको राम्रै छ है, पुष्पाले खोजेको थिएँ।
हजुर
हे चिपिक्क भयो।
यो ठिक छ। ग्रिप रहेछ। बढ्छ कर त।
यो कोट राइसको प्यान्ट भयो नि म्याडमलाई, यसको माथि अलि यो चल्यो छ, नयाँ आइटम दिन्छु तपाईँलाई म।
हजुर ए यो के हो? आज चाहिँ हामी महावीर गएर कपडा बेच्ने होइन सर, धेरै किनेको छ हामीले।
किन्ने मैले किन्ने बाँकी छ
ए तिम्रो त बाँकी नै छ, तर एकदम राम्रो राम्रो कपडाहरू पाइँदो रहेछ
हुन त आएर
ओरिजिनल माल हो सर, डुप्लिकेट माल ल्याउनु न।
यहाँ। यहाँ चाहिँ स्पेसल कपडाहरू यता लेडिज जेन्ट्स सबै आएको छ। घमिरमा नजिकै आउनु होला, तम्घासभन्दा सस्तो रेटमा पाइन्छ। लेडिज ब्यागहरूदेखि ल्याएर है, स्पेसल सुहरू, यो डिजाइन लेडिजको एकदम राम्रो डिजाइनहरू आएको रहेछ यो अहिले है। यति चाहिँ हान्यो यो विकासको चाहिँ कपडाको मात्रै बिल हो तेरिका यार।
यो पनि साबर हो, यता हेर्नुहोस् त सर, यो पनि साबर हो, यता हेर्नुहोस् त यसको क्वालिटी, यो पनि साबर हो, यो 1700 रुपियाँको।
म्याडमकै तिनवटा पनि छ होला। अलि 4 वर्ष भयो भने चाहिँ जेको त्यो देखिन्छ यार।
ए यो पनि साबर हो, यो पनि यो 1700 रुपियाँको, यो चाहिँ 2650को तपाईँलाई मेरो आएको रेट लगाइदिन्छु।
कमल सरले किनेको थियो। ल
यसमा अरू कलर छ, मैले लैजाउँला यो सस्तो खाले।
छ छ छ
ल त्यसो भए यिनलाई उस गर्नुहोस्।
नराम्रो चिज दिएको छैन सर मैले।
हजुर कहाँ ल निस्क्यो। हो हामी चाहिँ 1-1.5 घन्टा बस्यो यो पसलमा। यहाँ चाहिँ जस कपडा चाहिँ राम्रै पाइँदो रहेछ यार, मूल्य कति के हो अब।
आफै जान्नुहुन्छ एकराज सर होइन?
हेलमेट ल।
त्यो कपडा राम्रो लाग्यो। तर हामी चाहिँ
अब गएर नास्ता खानुलाई होइन, भोक त लागेको यार।
यो घमिरलाई छोडेर हामी निस्किन लागेछौँ।
नास्ता आउने बेला भात।
यो घमिरको यो स्कुल नजिकै छ, देवस्थान माविको अगाडिपट्टि यो पसल रहेछ। प्रचार गरे बापत भरे 200-300 छुट हुने कुरा छ नि त, त्यही भएर।
सनग्लासेस भाइ नि बिलुको चाहिन्छ, फोटो खिची लैजाऊ न।
जाऊँ सर, स्टार्ट गर्नु। Okay, let's go. हामी घमिरलाई छोडेर अगाडि बढ्यौँ। So school time, sign sign sign, school टाइमको अवस्थामा अहिले हामी चाहिँ धेरै बस्यो, 1 घन्टा बस्यो त्यो पसलभित्र।
नमस्ते नमस्ते।
त्यहाँ माथि चाहिँ बोर्डिङ स्कुल छ होइन र? यता बोर्डिङ चाहिँ घमिर माविको साइडमा। अहिले ट्याक्कै हामी घमिर एरियाकै कुन ठाउँ हो यो?
ठाँटी ठाँटी भन्ने ठाउँमा
हँ? ए
घमिरको ठाँटी।
थाती, घमिरको थाती भन्ने ठाउँमा छौँ र भोक लाग्न थालेछ यार।
अब राङदल गएर च्याप्प नास्ता खाने होइन, नास्तामा के खाने फेरि?
हो च्याप्प।
त्यहाँ भाउजूलाई फोन नम्बर हो, भात पकाइदियो भने त्यति खाएर पनि जान सकिन्थ्यो।
अँ यार,
अब त यो नम्बर भएन होइन। नारायणलाई भात हुन त नारायणले आफै पकाउन्न, पल्लो गइन्थ्यो।
हुँदैन हुँदैन, त्यहाँ होटेलमै खानुपर्छ मिठो मिठो। ओहो ओहो ओहो, बिसुन सुक्दैछ, धान सुक्दै रहेछ, धान होइन त्यस्तो।
मैले अब बुढीलाई जुत्ता र मलाई लान्छु, अनि केटालाई चाहिँ त्यही कालो हुड ल्याउनु पर्यो है।
हजुर भने जस्तो
त्यति 5000ले पुग्दैन।
पुग्दैन के यार, पैसा त एकैछिनमा सकिन्छ। भाइ भाइ के छोडेर कहाँ आयौँ सर?
हामी बरारतिर झर्दैछौँ। अब एकछिन माथि बरारो
जस बाटोको बिस्तारै विस्तार र विकास हुँदैछ यसरी च्याट्ट एकदमै राम्रो यहाँ रेलिङ राखिएछ। यो सुरक्षाको हिसाबले अत्यन्तै राम्रो हो।
अब हिजोदेखि मान्छे आछन्
त्यहाँ चाहिँ सायद कालो पत्रेको काम पनि स्टार्ट हुन्छ होला हो।
हो, त्यसैको प्रक्रियामा मान्छे आइसकेका छन्।
त्यो जस बाटो चाहिँ विस्तार हुँदै राम्रो छ। र म आउँदाखेरि चाहिँ यो बाटो एकदमै खतरनाक थियो। 2.5 वर्षमा यत्तिको चेन्ज भएको, यता ढलहरू पनि बनेको छ you can see. अब हामीले घमिरलाई छोड्न सकेका छैनौँ अझै पनि, किनभने हामी घमिरमै कुदिराखेको हो त्यतिखेर। यहाँदेखि तल सिमलबारीमा जान्छौँ क्या होइन? ए अँ, बरारो काठसम्म होइन र? Now we are at Shiladi. अब यहाँदेखि चाहिँ पिच रोड छ, अलिकति टर्निङवाला, बिस्तारै जाउँ। अहिले चाहिँ हामी फुलबारीमा आइसक्यौँ। यो मालिका गाउँपालिका अन्तर्गत फुलबारी पनि सानो बजार हो। रोक्ने हो। एकराज सरको आफन्तीको किराना पसलमा छौँ यतिखेर हामी, सिसिरी स्टोरमा। खानेकुराहरू राम्रा राम्रा छन्। एउटा रन्कै हाल्नुपर्छ क्या होइन। यहाँ चाहिँ बाइक बनाउने ठाउँ छ फुलबारी। तपाईँहरू यदि कतै आएर यहाँ बाइक बिग्रियो भने निकालेर छोडिदिनु। एकैछिनको बसाइपछि फेरि हामी अर्जेमा पर्छ यो,
यो त मालिकै हो।
अर्जे छ होइन मालिका गाउँपालिका।
मालिका गाउँपालिका अन्तर्गत अर्जी सिमलटारी एउटा ठुलो अलि ठुलो सानो सानो बजार र त्यस पछाडि अलिक सानो बजार यो, अनि ठुली चौर मालिका गाउँपालिका अन्तर्गतको बजार एरिया हो यही चाहिँ। यहाँ पुल सञ्चालन भयो
भए फेरि पुर्यो छ त।
हो र? हो, ट्र्याक्टर आउँदैछ, ट्र्याक्टर। ओहो आमामामा बाटो त है, ए my God. औ पुल सञ्चालन नहुँदाखेरि बाटोको हालत चाहिँ अलिक खराब छ। पुल चाहिँ बनेको हो अब खोइ।
वर्षा खोलेको थियो, अहिले फेरि फेरि सुरु गर्नु होला नि होइन।
धुर्कोट गाउँपालिका यता पारी चाहिँ यसमा ओहो ब्युटिफुल बजार, tractor, this is called tractor. ओहो
ए माछा खुल्ला राख्दै आधा किलो। ओ तर्दै आधा किलो राखिदिनु ल।
यहाँ चाहिँ माछा पाइन्छ,
जिउँदो जिउँदो भन्नाले त्यही मरेको है।
स्पेसल माछा पाइन्छ यहाँ।
भुटे पनि खाएर जाने हो फर्किँदा।
भरे सुकुटी खाने हो, सुकुटी यहाँ स्पेसल सुकुटी पाइन्छ यहाँ। राङ्गल चौर हो यतिखेर, राङ्गल चौर हो। धुर्कोटमा रहेको विचित्र गुफा जाने बाटो होइन, यहाँबाट यताबाट जान सकिन्छ। यहाँ चाहिँ धमाधम काम चलिराखेको हो। यतातिरको पुरै स्ट्रक्चरहरू भत्काइदिएछ। हौ सुकुटी त दामी छ त हौ। अब यो पुलहरू सञ्चालन भयो भने त धेरै आनन्द हुन्छ।
यहाँ मालदाङ जाँदा ढुटो परेको यहीँबाट त्यहाँ अगाडि पिजात थियो र यहीँबाट हालेँ।
ए
उदनको फेरि यसमा आइयो।
ढुङ्गाहरू कति छ, कन्स्ट्रक्सनको काम भइराखेको। यहाँको पुल चाहिँ चलेछ यो इस्मा गाउँपालिका अन्तर्गतका पुलहरू यहाँ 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 दामी छ त यो घर, यहीमा हो मन्दिर बन्ने। ओहो यतातिर विस्थापित गरिदिएको थियो, यता घरहरू मस्तै थियो त यहाँ।
ढोका लगाएको त बन्द छ र त्यो
यो के हो? यो होटेल हो यो त यहाँ नि।
होटल त रोकेर
एउटै यो त्यो होटेल हो, धेरै तल भएर माथि सारेको।
ए
ए गङ्गे दाइ कहाँ यहाँ
अब यता
अग्ला अग्लामा।
यो ठिक भन्नु लागेछ।
धेरै होचा बसाल्यो, अब अग्ला बसाल्ने भनेर
ए
यहाँ चाहिँ यतातिरको सबै लगेछ होइन, यो साइडमा
ठिक छ ठिक छ, त्यही पनि सिँढी हालेस् त गइन् त पर।
होइन। उहाँ पनि सुरु हुन्छ, उहाँ गप्पे झन् एकान्त खाने
हो।
त्यसो भोक लागेको।
यहाँको पुल सञ्चालन भएको छ। ए भात खाऊँ यार, भात त
माछा र भात होइन।
यो घर त यति तल डाउन गराइदिएछ, यति हाइट उठाएछ यहाँ त। ल यहाँ घरहरू थियो पुरै, कहाँ छ हौ? ओहो यति डाउन गराइदिएछ अहिले त यो सबै सुकाएको होला है। हामीले खाना नास्ता खाने होटल थियो। यता के बन्दैछ, एकदम राम्रो भएछ यहाँ चाहिँ। खोलामा पहिले खोलामा हिँडिन्थ्यो
तन्दुर बल्ल आएर सारे रहेछन् बुढोले।
हो र। ए अँ यो चाहिँ नयाँ नयाँ स्ट्रक्चर बनेछ तन्दुरीको लागि है।
चाँडै हुन्छ त यार बुढा यार, चाँडै छ त।
ओहो
ल अब यी समोसा खाँदै गर मेडम त।
होइन भात खाने होला नि सिधै हो र।
भात त यहाँ एकछिन लाग्छ अरे, 10 मिनट
ल त्यसो भए मिठो भात झ्याम्म खाइहालौँ,
खाइहाल्छ। समोसा खान्थ्यो एउटा भने
कस्तो चाहिहालौँ ल।
लिएर आउनु चटनी सटनी चाहिन्न होला यता त।
चटनी चाहिँदैन, राम्रो चटनी।
राजन र कमला खालि गङ्गा दाईको आएर माछा मासु दारू खाएर आयो भन्दै गफ गर्दै गफ
फुर्चा
बिहानै सुरु गर्ने भए यो कुटो हुँदैन क्या।
साँझ टेस्टिङ ठिकै छ होइन। गङ्गे दाईको नयाँ स्टाइलको, पहिले चाहिँ तल थियो। मान्छे मऱ्यो? ए मान्छे मऱ्यो त्यो भएर। बाबु किन स्कुल नगएको? किन स्कुलबाट आएको? के को छुट्टी भयो?
कसको मृत्यु भयो अरे?
ए कसको मृत्यु भयो रे?
नाम थाहा हुन्न।
नेता हो रे? ल स्कुलको अध्यक्ष हो रे?
सभामुख होला।
ए स्कुलको अध्यक्ष मरेछ। ल ठिक छ। अब हामी चाहिँ शिक्षा कार्यालय जाने हिँडेका,
कमसेकम आज बिदा हुने नि, हिजो बेलुकी खानु समाप्त
त्यही त शिक्षा कार्यालय जान हिँडेको। शिक्षामा चाहिँ काम हुन्छ कि हुँदैन, अब जान चाहिँ जान्छौँ हामी।
हुन्छ।
यहाँ चाहिँ खाना खाएर जान्छौँ। हाम्रो गङ्गाबहादुरको हो घर, गङ्गाबहादुरजीको घरमा। अब हुलाकेमा चाहिँ व्यवस्थित सानो खालको एउटा चाहिँ बजार बस्ने भयो। यहाँ चाहिँ सपिङ मलको ओपन हुँदै रहेछ। यहाँ मेडिकल थियो, यहाँ धेरै तल पुगेछ। अनि यहाँ चाहिँ हामीले नास्ता खाने गर्दा देखिँदै देखिँदैन पुलले गर्दाखेरि। अब यसरी घरहरू माथि उठाउनु पर्ने देखिएको छ। गङ्गाबहादुरजीले चाहिँ यो घरलाई यसरी माथि उठाएको देखियो। अन्य साथीहरूले पनि अब यसरी नै माथि लिनुपर्ने देखिएको छ। तल जान चाहिँ अलिक गाह्रो हुन्छ, अब त्यही हो। र हामी आज चाहिँ यो खोलामा पाइने लोकल माछा र भात खाने कुरो छ साई रज चोपन रेस्टुरेन्टमा चाहिँ आज चाहिँ त्यही छ हाम्रो। खासमा चाहिँ हामी तन्दुरी खाने भनेको तन्दुरी चाहिँ बनेको रहेनछ। भर्खरै यो तलबाट माथि सारेको कारणले आज हामी भात र माछाको झोल खान्छौँ।
गरिन्छ भात च्याप्प पारिन्छ है।
टु it यो खोलाको होइन, लोकल खोलाको फिस खाने कार्यक्रम हो। फिस राइस छल्दी खोलाको। ओहो तातो छ। ओहो स्पेसल फिस देख्न सक्नुहुन्छ। बाउ आमामामा सिँगै फिस पो छ त। ल अब हामी यो खान्छौँ हुलाकीमा, अनि हामी तमघास निस्किन्छौँ। ठिक छ सर खाना? तन्न डकर आउनु जाने माछा र भात खायो, त्यहाँ म पैसा तिर्यो।
अब हेरिदिन्छ। हा, वेसीकोटलाई छोडेर हेर्सिङ्गा नगरपालिकामा प्रवेश गर्यो। यतिखेर चाहिँ हामी अर्खलेमा आइसकेका छौँ।
सिक्दिनँ
अँ यार, मैले फेरि भुल्छु कि यस्तो यति गफमा लागि। हो, हामी अर्खलेमा छौँ यतिखेर। सुन्दर बस्ती अर्खले। अबको 5 मिनटमा हामी तमघास पुग्छौँ। ओहो, फुलदाई आउनु भएको रहेछ। यहाँ चाहिँ गाई फार्म छ। ओके, हामी चाहिँ अब तमघास आइपुग्यौँ। यसरी बुझौँ हामी। यतातिर घाम लागेको छैन, धेरै चिसो छ। अब हामी सिधै शिक्षामा जाउँ है कि पहिले पुस्तकमा जाउँ?
त्यहाँ गएर भ्याएर आउनु
शिक्षामा जाउँ अनि त्यसपछि बल्ल। अनि यसले टर्न लिन्छ है, टर्न लिन्छ है, टर्न लिन्छ, कुदौँ। ओहो, आमा, ठाडै रोड छ फेरि यो पाल्पाको जस्तो। ओहो, यो शिक्षामा निस्किने रोड। ओहो, ट्याङ्गे आयो है। आहा, Finally we are at शिक्षा अफिस तमघास। यहाँबाट भित्र छिरिन्छ। ओहो, ब्युटिफुल फ्लावर्स। आज साथीहरू आउनु भएको छ अलिअलि तै। ए नानी, let's go. अन्डरको जुत्ता लगेर जान मिल्दैन। काममा छौँ हामी साथीहरूसँग। अब इन्ट्री भइसकेछ, रुजु मात्रै बाँकी हो होइन। तातो पानी पिउँदैछ। बजार हामी चाहिँ शिक्षाबाट काम सकाएर अब बजार निस्केको। अब हामी पुस्तक पसलतिर धाउँछौँ। बिजी वे साँगुरो हो बाटो तमास बजारको। नेपाल प्रिन्टिङमा।
त्यो काम गर होइन, तपाईँ खरेलमा उतारो लिन्छ
ओहो, पुस्तक पसल घुम्दा घुम्दै आजको दिन जाला जस्तो छ। यिनीहरूको त पढाइ भएछ क्या हो। नेता मरेर नै पढाइ भयो होला। स्कुलको अध्यक्ष मरेको के भन्दै थियो नि। कहाँ छ नि Kharel? Where is Kharel? This is Mahendra secondary school.
यताको
हामी चाहिँ 3वटा पुस्तक पसलमा खरेलजीलाई बोलाउनु पर्यो।
कहाँ त्यहाँ खाना खाना कति ब्याडमिन्टन लगाएर पछि
कति बज्छ? आउनुभयो, आउनुभयो, एकरासहरू आउनुभयो। यति सामान किने हो, अब फर्किने हो।
पछि गरम के भन्छन् के भन्छन् होइन।
यत्रो सामान बोकेर हिँडेको छ हामी। ओहो,
काम छ यो मान्छे
अब हामी चाहिँ गाडीलाई भेट्न जाँदैछौँ। यो सामानहरू आएको छ अलिकति, फेरि बजार फर्किन्छ एकछिनपछि यो सामानहरू बुझाइसकेपछि। स्पेसल चटपटे किन्दै हुनुहुन्छ एक राष्ट्र यहाँ। अब हाम्रो चाहिँ चटपटे खाइसकेपछि सिधै गाउँ जाने प्लान छ। यति हो घन्टीवाला चटपटे। तमासको जाममा परिएको छ यतिखेर, तमासको जाम।
माथि
आज
एक मुठो चिल्लो हेर्ने र
तमासको जाम खुल्यो, हामी जाममा पर्छौँ, जाम खुल्छ फेरि। अब भने हामी रन्खिन्छौँ। र न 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 न। आजको भ्लग्स
यही खतरनाक हालम हो।
है फेरि भेट्ने बाचा सहित आजको भ्लग चाहिँ अन्त्य हुन्छ। बाबाई, कस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव दिनु होला। आज चाहिँ हामी कामले आएका थियौँ, यस्तै यस्तै रमाइलो रमाइलो खानेकुराहरू मिठा मिठा खाँदै रमाइला गर्दै सपिङ गर्दै र काम पनि सकाएर फर्क्यौँ। अब भमिलको पसलमा भेटिन्छ। बाई।